सिमलतालमा खसेको पहिरोसँगै 25 वर्षीय सृष्टिको जापान जाने सपना त्रिशुलीले बगाएको छ। परीक्षा दिनका लागि काठमाडौँ हिँडेकी बाराकी सृष्टि शुक्रबार बिहानैदेखि त्रिशुलीमा बेपत्ता छिन्। रातिको 10 बजे आफ्ना बुवालाई फोन गरेर आफू जापान जानका लागि परीक्षा दिन काठमाडौँ जान लागेको कुरा सुनाएकी सृष्टि बससँगै बेपत्ता भएको खबरले उनको परिवारमा यतिबेला रुवाबासी नै चलिरहेको छ। बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 6 की सृष्टि यादव पर्साको सखुवा पर्सौनी गाउँपालिकाको अस्पतालमा रेडियोग्राफरको रूपमा करारमा कार्यरत थिइन्। उनी जापान जाने तर्खरमा थिइन्। उनको पारिवारिक स्रोतका अनुसार जापानको सैनिक अस्पतालमा आवेदन दिएकी उनी सोही परीक्षा दिनका लागि वीरगञ्जबाट काठमाडौँ जाने एन्जल डिलक्स प्रणालीको बसमा गैराती सवार थिइन्। तर उनको जापान पुग्ने सपना काठमाडौँ पनि नपुगी बीच बाटोमै तुहिएको छ। दर्शक महानुभाव, शुक्रबार बिहानै मिरमिरे बिहानी नहुँदै नारायणघाट मुगलिङ सडक खण्डको पहिरोले बगाएको बससँगै उनी सहित 21 जना यात्रु त्रिशुलीमा बेपत्ता भएका छन्। जापान जान परीक्षा दिन हिँडेकी सृष्टिको जीवनमा त्रिशुलीको धमिलो पानी मिसिएको छ। हालसम्म उनी त्रिशुली नदीमा बेपत्ता छिन्। 25 वर्षीय सृष्टि जगदीश प्रसाद यादव र सुमित्रा देवी यादवको पहिलो सन्तान हुन्। उनी यस परिवारको जेठी छोरी हुन्। जगदीश र सुमित्राको सृष्टि सहित 22 वर्षीय अर्चना र 18 वर्षीय अनुराग गरी 3 सन्तान छन्। अर्चना जनकपुरमा बसेर लोकसेवाको तयारी गरिरहेकी छिन् भने अनुराग काठमाडौँमा बसेर पढाइ गर्दैछन्। भाइ र बहिनीको पढाइको सबै खर्च सृष्टि र उनका बुवा जगदीशको कमाइबाट धानिरहेको थियो। सृष्टिका बुवा जगदीश बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको न्यू फ्लोनी एग्रो बिजनेस प्रणालीमा बजार व्यवस्थापनको रूपमा कार्यरत छन्। 3 वर्ष अगाडि एसईई परीक्षा दिएकी सृष्टि रेडियोग्राफीको 2 वर्ष तालिमपछि उनी पर्साको सखुवा पर्सौनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा 2071 सालदेखि करारमा कार्यरत थिइन्। करिब 1.5 वर्ष पर्साको सखुवा पर्सौनीमा कार्यरत उनी आफूले सिकेको सिप र ज्ञानले नेपालभन्दा जापानमा राम्रो कमाई हुने र परिवारको जीवन सुधार गर्न सहयोग हुने विश्वासका साथ सृष्टि जापान जाने योजना बनाइन्। सृष्टिले परिवारसँग सरसल्लाह गरेर नै जापानको सैनिक अस्पतालमा आवेदन दिएकी थिइन्। त्यही सैनिक अस्पतालमा जान परीक्षा दिनका लागि उनी वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्सको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बसमा सवार थिइन्। तर उनको बस गन्तव्यमा नपुग्दै जापान पुग्ने उनको सपनासँगै उनी भरतपुर उपमहानगरपालिका 29 को सिमलताल भन्ने स्थानमा लेदोसहितको पहिरोले त्रिशुलीमा बेपत्ता पार्यो। जापान जानका लागि शनिबार काठमाडौँमा परीक्षा भएकाले उनी शुक्रबार राति वीरगञ्जबाट काठमाडौँतर्फ लागिन्। रातिको 10 बजेर 10 मिनेटमा सृष्टिले आफ्नो बुवालाई बसबाटै फोन गरेर आफू जापान जानका निम्ति परीक्षा दिन काठमाडौँ जाँदै गरेको कुरा सुनाएकी थिइन्। उनका बुवाले बाटो खराब भएका कारण हवाई जहाजबाट गएको भए हुने बताएका थिए। छोरीलाई जापान पठाएर परिवारमा खुसी साट्न चाहेका जगदीशको चाहना पनि दैवले खोसेर लगेको छ। सिमलतालमा भएको दुखद घटनाले अहिले सिङ्गो देश शोकमा डुबेको छ। देशभर मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षा र त्यसपछि गएको बाढी पहिरो र डुबानले कैयौँको ज्यान गइसकेको छ। परिवार आफन्त नातेदारहरू गुमाउनु परेको छ। अहिले बेपत्ता परिवारहरू निकै चिन्तित छन्। खोजी र उद्धारमा खटिएकाहरूले पनि प्रयास मात्रै जारी राखेका अहिलेसम्म पनि कुनै सफलता हात नपरेको खबर आइरहेको छ। कलैया 6 का जगदीश छोरीको अवस्था बुझ्न बिहानै घटनास्थलतर्फ गएको उनका नजिकका आफन्तहरूले बताएका छन्। सिमलतालमा खसेको पहिरोसँगै 25 वर्षीय सृष्टिको जापान जाने सपना त्रिशुलीले बगाएको छ। परीक्षा दिनका लागि काठमाडौँ हिँडेकी बाराकी सृष्टि शुक्रबार बिहानैदेखि त्रिशुलीमा बेपत्ता छिन्। रातिको 10 बजे आफ्ना बुवालाई फोन गरेर आफू जापान जानका लागि परीक्षा दिन काठमाडौँ जान लागेको कुरा सुनाएकी सृष्टि बससँगै बेपत्ता भएको खबरले उनको परिवारमा यतिबेला रुवाबासी नै चलिरहेको छ। बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 6 की सृष्टि यादव पर्साको सखुवा पर्सौनी गाउँपालिकाको अस्पतालमा रेडियोग्राफरको रूपमा करारमा कार्यरत थिइन्। उनी जापान जाने तर्खरमा थिइन्। उनको पारिवारिक स्रोतका अनुसार जापानको सैनिक अस्पतालमा आवेदन दिएकी उनी सोही परीक्षा दिनका लागि वीरगञ्जबाट काठमाडौँ जाने एन्जल डिलक्स प्रणालीको बसमा गैराती सवार थिइन्। तर उनको जापान पुग्ने सपना काठमाडौँ पनि नपुगी बीच बाटोमै तुहिएको छ। दर्शक महानुभाव, शुक्रबार बिहानै मिरमिरे बिहानी नहुँदै नारायणघाट मुगलिङ सडक खण्डको पहिरोले बगाएको बससँगै उनी सहित 21 जना यात्रु त्रिशुलीमा बेपत्ता भएका छन्। जापान जान परीक्षा दिन हिँडेकी सृष्टिको जीवनमा त्रिशुलीको धमिलो पानी मिसिएको छ। हालसम्म उनी त्रिशुली नदीमा बेपत्ता छिन्। 25 वर्षीय सृष्टि जगदीश प्रसाद यादव र सुमित्रा देवी यादवको पहिलो सन्तान हुन्। उनी यस परिवारको जेठी छोरी हुन्। जगदीश र सुमित्राको सृष्टि सहित 22 वर्षीय अर्चना र 18 वर्षीय अनुराग गरी 3 सन्तान छन्। अर्चना जनकपुरमा बसेर लोकसेवाको तयारी गरिरहेकी छिन् भने अनुराग काठमाडौँमा बसेर पढाइ गर्दैछन्। भाइ र बहिनीको पढाइको सबै खर्च सृष्टि र उनका बुवा जगदीशको कमाइबाट धानिरहेको थियो। सृष्टिका बुवा जगदीश बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको न्यू फ्लोनी एग्रो बिजनेस प्रणालीमा बजार व्यवस्थापनको रूपमा कार्यरत छन्। 3 वर्ष अगाडि एसईई परीक्षा दिएकी सृष्टि रेडियोग्राफीको 2 वर्ष तालिमपछि उनी पर्साको सखुवा पर्सौनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा 2071 सालदेखि करारमा कार्यरत थिइन्। करिब 1.5 वर्ष पर्साको सखुवा पर्सौनीमा कार्यरत उनी आफूले सिकेको सिप र ज्ञानले नेपालभन्दा जापानमा राम्रो कमाई हुने र परिवारको जीवन सुधार गर्न सहयोग हुने विश्वासका साथ सृष्टि जापान जाने योजना बनाइन्। सृष्टिले परिवारसँग सरसल्लाह गरेर नै जापानको सैनिक अस्पतालमा आवेदन दिएकी थिइन्। त्यही सैनिक अस्पतालमा जान परीक्षा दिनका लागि उनी वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्सको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बसमा सवार थिइन्। तर उनको बस गन्तव्यमा नपुग्दै जापान पुग्ने उनको सपनासँगै उनी भरतपुर उपमहानगरपालिका 29 को सिमलताल भन्ने स्थानमा लेदोसहितको पहिरोले त्रिशुलीमा बेपत्ता पार्यो। जापान जानका लागि शनिबार काठमाडौँमा परीक्षा भएकाले उनी शुक्रबार राति वीरगञ्जबाट काठमाडौँतर्फ लागिन्। रातिको 10 बजेर 10 मिनेटमा सृष्टिले आफ्नो बुवालाई बसबाटै फोन गरेर आफू जापान जानका निम्ति परीक्षा दिन काठमाडौँ जाँदै गरेको कुरा सुनाएकी थिइन्। उनका बुवाले बाटो खराब भएका कारण हवाई जहाजबाट गएको भए हुने बताएका थिए। छोरीलाई जापान पठाएर परिवारमा खुसी साट्न चाहेका जगदीशको चाहना पनि दैवले खोसेर लगेको छ। सिमलतालमा भएको दुखद घटनाले अहिले सिङ्गो देश शोकमा डुबेको छ। देशभर मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षा र त्यसपछि गएको बाढी पहिरो र डुबानले कैयौंको ज्यान गइसकेको छ। परिवार, आफन्त, नातेदारहरू गुमाउनु परेको छ। अहिले बेपत्ता परिवारहरू निकै चिन्तित छन्। खोजी र उद्धारमा खटिएकाहरूले पनि प्रयास मात्रै जारी राखेका अहिलेसम्म पनि कुनै सफलता हात नपरेको खबर आइरहेको छ। कलैया 6 का जगदीश छोरीको अवस्था बुझ्न बिहानै घटनास्थलतर्फ गएको उनका नजिकका आफन्तहरूले बताएका छन्। बगाएको बससँगै उनी सहित 21 जना यात्रु त्रिशुलीमा बेपत्ता भएका छन्। जापान जान परीक्षा दिन हिँडेकी सृष्टिको जीवनमा त्रिशुलीको धमिलो पानी मिसिएको छ। हालसम्म उनी त्रिशुली नदीमा बेपत्ता छिन्। 25 वर्षीय सृष्टि जगदीश प्रसाद यादव र सुमित्रा देवी यादवको पहिलो सन्तान हुन्। उनी यस परिवारको जेठी छोरी हुन्। जगदीश र सुमित्राको सृष्टि सहित 22 वर्षीय अर्चना र 18 वर्षीय अनुराग गरी 3 सन्तान छन्। अर्चना जनकपुरमा बसेर लोकसेवाको तयारी गरिरहेकी छिन् भने अनुराग काठमाडौँमा बसेर पढाइ गर्दैछन्। भाइ र बहिनीको पढाइको सबै खर्च सृष्टि र उनका बुवा जगदीशको कमाइबाट धानिरहेको थियो। सृष्टिका बुवा जगदीश बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको न्यू फ्लोनी एग्रो बिजनेस प्रणालीमा बजार व्यवस्थापनको रूपमा कार्यरत छन्। 3 वर्ष अगाडि एसईई परीक्षा दिएकी सृष्टि रेडियोग्राफीको 2 वर्ष तालिमपछि उनी पर्साको सखुवा पर्सौनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा 2071 सालदेखि करारमा कार्यरत थिइन्। करिब 1.5 वर्ष पर्साको सखुवा पर्सौनीमा कार्य।